कस्तो राम्रो देखिएको, ओ my God, कस्तो राम्रो। ए पानी हालिदिउँ भनेको होइन, हेर्नु सक्नुहुन्छ कस्तो धेरै सुक्खा लागेको छ। त्यता हिजो पानी हालिदिइसकेको छु। अनि आजको मौसम हेर्न सक्नुहुन्छ, वा कस्तो राम्रो साथीहरू, कति राम्रो। खोटाङ्गिली आलु, खोटाङको आलु, खोटाङमा जन्मिने त भाग्यमानी पो त हो। खोटाङ नामै खोटाङ। यताको चाहिँ हाम्रो लौका हेर्नुहोस् साथीहरू, लौका वा लौका। यसरी फालफुल गरेन भने चाहिँ गाइज सर्पले वान पिस भने पनि यही, टी सर्ट भने पनि यही साथी। पुतली तिम्रो
के बुद्धि।
एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई फेरि स्वागत छ मेरो न्यू भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म आमा कस्तो राम्रो देखिएको, ओ my God, कस्तो राम्रो। म चाहिँ अहिले बारी आइसकेको छु। अन्त यहाँ चाहिँ पानी हालिदिउँ भनेको होइन, हेर्नु सक्नुहुन्छ कस्तो धेरै सुक्खा लागेको छ। अनि यता पनि सुक्खै लागेको छ साथीहरू। म चाहिँ पहिले यहाँ झ्यारू खाल्दैछु है, काम यस्तो भइरहेछ। अहिले चाहिँ झ्यारू खाल्ने, टमाटरलाई पानी हाल्ने, सेम त्यस्तै त्यस्तै काम भइरहेछ। मेरो भिडियो हेरेर चाहिँ वाकदिक नमानिदिनु होला। अनि म पख्ने त्यता हिजो पानी हालिदिइसकेको छु। अनि आजको मौसम हेर्न सक्नुहुन्छ, वा कस्तो राम्रो साथीहरू, कति राम्रो, कस्तो राम्रो ठाउँ, यस्तो राम्रो दिन भएको छ होइन। अनि यहाँ हेर्नुहोस् हाम्रो टमाटर पनि अब लगभग माथि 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 आइसकेको छ। हो यस्तो दामी भएको छ। अनि यहाँ चाहिँ म गोडमेल टक्क, वा यस्तो गमुट यो यहाँ पनि कति राम्रो रायो भइसकेको छ हजुर। अनि यहाँको रायो पनि हेर्न सक्नुहुन्छ कस्तो दामी भएको छ, यति दामी भएछ साथीहरू। वाउ रायो, रायो साग चाहियो भने आउनु होला खानालाई, ल्याउनलाई। अनि चाहिँ टमाटर भइहाल्यो। अन्त आमाले चाहिँ मेरो डन्ठा ल्याइदिँदै हुनुहुन्छ, वाक दिक भइसकेँ भन्दै हुनुहुन्छ। अनि टमाटरलाई चाहिँ यस्तो यस्तो यता यता बनाउने यस्तो यस्तो रोग लागेको छ हस्। अनि अब हाम्रो काम धेरै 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 नै छ। ल टमाटरलाई पानी सुक्खा राम्रो भएको छ त हौ, कति सुक्खा भएको छ ल। कहिले धेर भयो भनेर पाल लाउने, कहिले थोर भयो भनेर यसरी पानी हालिदिने। म चाहिँ अब यहाँ झ्यार देख्न सक्नुहुन्छ कि आम्मा, यो एकछिन गोडमेल गर्नु पऱ्यो। आमाले काँक्रा ल्याएको रहेछ। अब हाम्रो चाहिँ अन्तिम हो, फालिदिन्छौँ।
तितो लाग्यो होइन। अब आमाले यो गोडमेल गर्छ, म चाहिँ यता घाँस काटिदिन्छु, पानीमा हाल्नु छ। हाम्री आमा खान्छन् काँक्रो। जीवन त्यो मैले चाहिँ आधी मात्रै पानी हालेँ, उता चाहिँ जान सकेन होइन। यहाँ चाहिँ धेरै पानी भयो नि त, त्यही भएर खोलिदिएको। यता पनि पानी हालिसकेँ। मैले चाहिँ धेरै भिजाइनँ, अलिअलि अलिअलि मात्रै भिजाइदिएको होइन। धेरै सुक्खा भइरहेछ नि त। अनि त्यसपछि अब भोक भोक पनि लागे जस्तो भयो। अब रुम जाने कि काम गर्ने कि क्या गर्ने क्या गर्ने, यस्तै हो। अब चाहिँ यहाँ हातमा कोदालो, यो घाँस सब काट्नु छ। यो सागहरू लगेर पकाएर खानु थियो, कसले पकाइदिन्छ? आमा एउटा कोदालो ल्याउनु। साथीहरू भरे चाहिँ म यहाँ बारीमा गाउँबाट भाउजू र कान्छीले आलु पठाइदिएको छ होइन। अनि आलु लिएर भरे उसिनेर खान्छु म बारीमा होइन। अनि यता पनि रायो छ अरे, के हो के हो, ए म त घरिघरि त। साथीहरू फाइनली म चाहिँ बारी आइसकेँ भने नि, म चाहिँ ओहो मेरो के भएको यो, what is this? म चाहिँ बारी आइसकेँ होइन। मेरो गोठको हालत तपाईँहरूले थाहा पाइसक्नुभयो होला। मैले चाहिँ सफा गरेर नभ्याएको र जति मिलाए पनि मैले नसकेको अवस्था हो। छ्याउ म त कति नराम्री हो ठिक नि। अन्त अब टक्क बनाएर म खोटाङको आलु उसिन्छु होइन। अनि कप्प कप्प खाएर काम गर्ने हुन्छु। पहिला आलु उसिन्नुपर्छ, आगो फुक्नुपर्छ आलु उसिन्नेलाई त। अनि टक्क बनाएर खाएर अब यसै आफू त राति बेलुका आउने बानी छ बारी पनि होइन। दिनभर आनन्द लगाएर सुत्यो, बेलुका आयो खाजा पनि बेलुकै खाने, भात पनि बेलुकै खाने। के हो के हो मेरो जिन्दगी यस्तो डामाडोल भइरहेछ जिन्दगी, म सोच्नै नसक्ने भइरहेछ क्या मेरो जिन्दगीहरू। म बिहान एकचोटि मुख धुन्छु होइन, अनि सनस्क्रिन लाउँछु, त्यसपछि नो। अनि साथीहरू पहिला म आगो फुक्छु हेर्नु होला होइन। मेरो कुरा यस्तै हो, जहिले कुरा यस्तै आउँछ, के गर्नु, म गरिब छु हजुर, म गरिब छु। केटीले पहिले आगो फुक्छ नि, रुम अन्त सफा गरौँला नि, के छ र। माया तिमी साह्रै नै नहुने भाँडा
उ त्यो थालले।
यो त पेलिन्छ।
ल हेर त।
फाइनली साथीहरू आगो बलिसक्यो होइन। अनि अब आलु पाकिन्जेल चाहिँ म पर पानी हाल्छु। आमाले यहाँ फेरि बक्सिनुहुन्छ, बक्सिनु आइसिनु खाइसिनु, कति राम्रो शब्द, बाफ बाफ। यहाँ हेर्नुहोस् आलु, खोटाङ्गेली आलु, खोटाङको आलु। खोटाङमा जन्मिने त भाग्यमानी पो त हो। खोटाङ नामै खोटाङ, खोटाङ भनेपछि सकिगयो क्या, सकिगयो क्या। हामी त खोटाङमा जन्मिने त म भाग्यमानी सम्झिन्छु त। अब यो आलु खोटाङको आलु यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ होइन। अब टक्क बनाएर उसिन्छु म। इस आलु खाने हो, आमामामा मान्छेहरूको के भन्नु छ र, आलु खाएर मोटाउने हो। तिमी बिनाको जीवन। अहिले चाहिँ म थोरै मात्रै उसिन्छु, 3-4 जनाले पुगिहाल्छ साथीहरू होइन। यो पनि धेरै हुन्छ। गाइज केले छोप्नु मैले यहाँ
कति भयो?
सिल कति छ रुममा?
ल छ। फर्सिलो फर्सिलो जाऊ अलिक आलु।
आमा त्यसले के हुन्छ त?
कस्तो हुँदैन त हौ।
हामीले चाहिँ छोप्ने बिर्सेको अवस्था साथीहरू होइन। अन्त
खै आलु?
आलु थोरै हाल्यो, 5-6 दाना भए पुग्छ है।
घरमा पनि खान्छ होला नि त। कि पन्ध्र ल ल ल ल।
के खान्छ? खाँदैन होला आमा,
खाँदैन खाँदैन। मलाई एउटा बुझाएको
खायो भने म भोलि उसिनिदिने वालामा छु। सुरुमा चाहिँ काइली छोरीले नै ट्राई गर्छ नि त। यो चाहिँ के हो, सब गमहुक लाएर हिँड्नु परिरहेको छ जिन्दगानी। हिलोले खुट्टा खाएर के गर्ने? आछु छु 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 धुवाले सायद मलाई देख्नुहुन्न होला।
खै कसैले गएर फाल्दै गर्छु पर काँक्रा।
कहाँ कैँचीले फाल्ने अनि यो यस्तै होस्,
त्यस्तै त हुन्छ त नि अब।
बस्दै गर्नु न त्यसो। आलु कस्तो हो राहे, पाक्यो पाकेन साथीहरू। म चाहिँ पानी हालेर आएको होइन, के नपाक्नु पाक्यो होला।
पाकेछ।
उयो मेरो अड्याउने नि त। अनि अब कति बज्यो? ठ्याक्कै 5 बज्यो, 6 बजी आमाले चारो दिन्छ, त्यो नलाउनु न। अब आलु खाइन्छ गाइस, आलु
अचार रहेछ।
कति राम्रो छ आलु, कति राम्रो साथीहरू। वा अब कटमेरो कटमेरो छ होइन, नुन खुर्सानी बिनाको आलु चिपालाई खामै बाहिर मान्छे छ, बस्नु न टकटकको
चाहिँ भात पाएको रहेछ।
पाएछ। कटमेरो के कटमेरो, काँचो काँचो खानु त आमा चाहिँ यहाँ छ।
के देखाएको होला त पत्ता।
ए बिचरामा कस्तो छ अब? अस्ति खानु पाउनु भएन नि त आलु गाउँमा होइन,
के के खानु पाउनु? ए खान त खाइयो कसले खिरा र
अब चाहिँ खान्छ।
नुन खोर्सानीको बेगरको अब आलु
कस्तो छ
ससा गर्दा खानु पायो के बुद्धि नि।
भोलि म त आलु त नुन खुर्सानी बिना पनि खाइदिन्छु, उताको आलु मिठो हुन्छ नि त।
दाइ कहाँ गएको अरे? सालीकोमा
साथीलाई भेट्नु, साथीलाई भेट्नु
अहिले आउँछ ल।
आउँछ नि हौ।
छिचुन हिँडिबस्दो रहेछ।
के हुन्छ
छिचुन के त्यतातिर पस्दो रहेछ, यता टोक्दैन नि छिचुन त।
टोक्छ के के हुन्छ सुत्नु आयो भने त्यसले के काट्छ के?
मुसा भएको छ नि हन। काट्दैन हुन्छ, अति नै छ।
यता आएको छौँ हाम्रो लौका हेर्नुहोस् साथीहरू, लौका वा लौका लौका फलिरहेछ लौका।
काक्रो गरेर फलिरहेछन्।
अनि त्यसपछि लहरा लहरै लहरा, अनि कस्तो राम्रो लौका फलिरहेछ साथीहरू। धेरै धेरै रोप्नु पर्थ्यो रहेछ, तर अब मलाई यस्तो हुन्छ भने के थाहा होइन। अनि गाइज भटमासहरूमा किरा लागेको अवस्था, अनि यिनीहरूलाई मल हालिदिनु पर्ने अवस्था फुलिरहेछ। अनि यस्तै हो जिन्दगानीमा, पानी धेर भएर यता रायोलाई पनि यस्तो भइरहेछ। यसरी फारफुर गरेन भने चाहिँ गाइज सर्पले गर्छ सर्पले। यहाँ हेर्नु होला, आऊ यहाँ हेर्नु हो। र वान पिस भने पनि यही, टी सर्ट भने पनि यही साथीहरू। पुतली तिम्रो यही भरमा हो। त्यही भएर सरसफाइ चाहिँ जरुरी छ यहाँ।
आम्मामामा, कम हिलो छ त यहाँ। गद गद भइरहेछ।